महानगरपालिकाको करारको कर्मचारी हो। हामीले चाहिँ विगत लामो समयदेखि लगभग लगभग 12-13 वर्षदेखि चाहिँ हाम्रो समय महानगरलाई नै दिएका छौँ। कुनै पनि बेला कोभिडको बेलादेखि लिएर हर पल महानगरले भनिसकेपछि हामी स्वास्थ्यकर्मी जुनसुकै समय पनि महानगरमा खटिएका छौँ। अनि विशेष गरेर चाहिँ हामी करारको कर्मचारीलाई पुसको 28 गतेदेखि हाजिर नगराउने भनेर महानगरबाट आइसकेपछि निर्णय, अनि हामीले चाहिँ हाम्रो निर्णयको लागि हामी सर्वोच्च अदालतमा पुग्यौँ। पुगिसकेपछि अदालतले हामीलाई चाहिँ 15 गतेबाट चाहिँ हाजिर गराउनुहोस् भनेर चाहिँ सर्वोच्च अदालत आइसकेपछि हामी चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई आएर हाम्रो ज्ञापन पत्र बुझायौँ। हामीले उहाँलाई सर्वोच्चबाट आएको चिठीहरू पनि सबै देखायौँ। देखाइसकेपछि उहाँले चाहिँ केही समय हामी कुर्छौँ, हाम्रो चाहिँ कार्यपालिकाको निर्णय हुन्छ, त्यसपछि मात्रै हजुरहरूलाई हाजिर गराउने कुरामा छलफल गर्छौँ भनेर भन्नुहुन्थ्यो। त्यो कारणले गर्दा हामीले 2-4 दिन कुर्यौँ। उहाँहरूले चाहिँ 2-4 दिनपछि डिसिजनमा पनि उहाँहरूले हामीलाई हाजिर गराउनु भएन। त्यो कारणले गर्दा सर्वोच्चबाट आएको आदेशलाई पालना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाजिर गरी पाऊँ भनेर हामी चाहिँ आज हिजोदेखि चाहिँ धरनामा बसेका छौँ। त्यही नै हो।
तपाईँहरूलाई केही पहिल्यै जस्तै करारका कर्मचारीहरू हामी निकाल्दैछौँ अथवा यो कारणले करारका कर्मचारी महानगरले मानौ थाम्न सकेन, कर्मचारी धेरै भयो भन्ने कुनै केही सूचना नदिई एकाएक हटाइयो या के हो?
हामीलाई चाहिँ त्यस्तो जानकारीहरू केही पनि थिएन। हामी चाहिँ 3 गतेसम्म हाजिरमै थियौँ होइन। पुस 28 गतेको निर्णय भए तापनि हामी 3 गतेसम्म चाहिँ स्वास्थ्य संस्थामा हाजिरमा थियौँ। 4 गते मात्रै बिहान चाहिँ हामीलाई पेपर आयो। पेपर आएर चाहिँ हजुरहरू हाजिर नगर्नुहोस् भनेर भन्नुभएको कारणले गर्दा कम्तीमा पनि यत्रो लामो समय काम गरेको कर्मचारीलाई केही अगाडिदेखि जानकारी हुनुपर्छ अथवा चाहिँ केही सूचनाहरू हुनुपर्छ, केही सेवा सुविधाहरू दिएको हुनुपर्छ। हामीले पनि त महानगरको लागि भनेर केही समय केही कुराहरू योगदान गरेका छौँ। त्यो कुराहरू चाहिँ उहाँहरूले हेरिदिनुपर्छ र चाहिँ अदालतले दिएको आदेशलाई चाहिँ उहाँहरूले पालना गर्नुपर्छ। यदि अदालतबाट चाहिँ भोलि ल केही गरी चाहिँ हट्नुपर्छ भन्ने कुरा आयो भने पनि हामी स्वतः नै राजी खुसीका साथ नै हामी हट्न तयार छौँ। अब सर्वोच्चले आएको विशेष गरेर जुन अधिकार छ, अधिकारको हामीलाई हरण गर्न नलगाउनुहोस्, हामीलाई चाहिँ हाजिर गराउनुहोस् भन्ने मात्रै माग हो हाम्रो।
अहिले महानगरले के भनौँ न, महानगर अन्तर्गतकै स्वास्थ्य महाशाखा हो नि त, के भनिरहेछ महानगरको भनाइ चाहिँ के छ?
हजुर।
कार्य प्रशासकीय अधिकृतको भनाइ अथवा
प्रमुख प्रशासकीय अधिकृतले चाहिँ मैले मात्रै गरेर हुँदैन, हाम्रो कार्यपालिकामा बैठक बस्छौँ, बैठक बसिसकेपछि हजुरहरूलाई छलफल गर्छौँ भनेर भन्नुभएको थियो।
कति भयो यो?
21 गते हामीले 15 गते उहाँलाई बुझायौँ, अनि 21 गतेपछि हामी 21 गते नै आयौँ, 23 गते पनि आयौँ। अनि डेली सानो समूहमा त हामी सधैँ आएका छौँ। अब आउँदा पनि फेरि कार्यपालिका सर्यो, कार्यपालिकाको निर्णय भएन भन्ने जस्तो कुराहरू आइसकेपछि चाहिँ हामीलाई हाजिर गराउनु पर्यो भनेर हिजोबाट हामी धरनामा बसेका हौँ।